सम्पूर्णमा जय मसीह। जिवनको लागि सत्यता दैनिक उपास्ना पुस्तक गस्पल पब्लिकेसनद्वारा प्रकाशित भएको आजको शीर्षक रहेको छ बलियो जगमा सुरक्षित। आज वैशाख 20 गते शनिबार मे 3 तारिक। आजको खण्ड रहेको छ भजन संग्रह 13:3-5। यहाँ यस प्रकारले लेखेको छ, ममाथि निगाह गर्नुहोस् र मलाई जवाफ दिनुहोस्। हे परमप्रभु मेरा परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निन्द्रामा पर्नेछु, नत्र त मेरो शत्रुले भन्नेछ, त्यसमाथि मैले विजय पाएको छु। अनि म ढल्दा मेरा शत्रुहरू रमाउनेछन्। तर मैले त तपाईँको अचुक कृपामा भरोसा राखेको छु। मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। जब तपाईँ कतै शिविर यात्रामा जानुहुन्छ तब तपाईँले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफ्नो पालको किल्लाहरू जमिनमा राम्रोसँग गाडिएको छ कि छैन भनी सुनिश्चित गर्नु हो। तपाईँले त्यो कुरा सुनिश्चित गर्नुहुन्छ भने मात्र तपाईँ अन्य गतिविधिहरू ढुक्क भएर गर्न सक्नुहुन्छ, किनकि आँधीले तपाईँको पाललाई असर गर्न सक्दैन भनी तपाईँ जान्नुहुन्छ र अन्य कार्यबाट तपाईँ आफ्नो पालमा फर्की आउनुहुँदा आफ्नो पाल उडेको वा भत्केको अवस्थामा पाउने खतरा हुँदैन। यी पदहरूमा दाउदले निराशाको भावनालाई र आफ्नो वरिपरि भएका मानिसहरूबाटको अनुचित विरोधलाई लिएर प्रतिक्रिया जनाइरहेका छन्। उनले आफ्नो यस्तो परिस्थितिमा विचारपूर्वक सोच्छन्। उनले परमेश्वरको बारेमा थाहा गरेको कुरा याद गर्छन् र उहाँको विश्वासयोग्य प्रेममा आफ्नो भरोसा घोषणा गर्छन्। उनको यो भरोसा स्वैच्छिक थियो। आफ्नो हृदयको भावनाहरू वास्तविक भए तापनि दाउदले आफ्ना भावनाहरू परमेश्वरको चरित्र र उद्देश्यको अधिकारभित्र राख्ने छनौट गर्छन्। उनले आफ्नो हृदयको पालका किला अर्थात् आफ्नो आशा परमेश्वरको स्थिर प्रेम र अचुक दयाको बलियो जगमा राखेका छन्। त्यसकारण मात्र उनले फेरि एकपटक आनन्द मनाउन सकेका छन्। नयाँ स्वर्ग र नयाँ पृथ्वीमा जीवनका आँधी बहरीहरू अन्ततः शान्त हुनेछन्, तर त्यो समय नआएसम्म हामीले आँधी बहरी र बाढीहरूको सामना गर्नेछौँ। त्यस कठिनाईको माझमा हामी त्यही हदसम्म आनन्द साथ स्थिर रहनेछौँ जुन हदसम्म हामी हाम्रा पिता बुद्धिमान हुनुहुन्छ भनी विश्वास गर्छौँ। जब उहाँले हामीलाई केही कुरा दिनुहुँदैन, उहाँले यसकारण दिनुहुँदैन किनकि त्यो कुरा हामीसँग नहुँदा नै असल हुन्छ भन्ने उहाँ जान्नुहुन्छ। जब उहाँले हामीलाई स्वीकार गर्न गाह्रो हुने कुरा सुम्पनुहुन्छ, उहाँले यसकारण सुम्पनुहुन्छ किनकि उहाँले हामीलाई त्यस परिस्थितिमा पनि उहाँको अनुग्रहको गवाही दिने सुअवसर दिँदै हुनुहुन्छ। उहाँले हामीलाई दुःख र पीडाबाट भएर जान दिनुहुन्छ किनकि यसै कुराबाट हामी उहाँको नजिक पुग्छौँ र हाम्रो चरित्र उहाँको अनुरूप हुँदछ भन्ने उहाँ जान्नुहुन्छ। याकुब 1:2-5। जब हामीले हाम्रो कठिन अनुभवको चकनाचुर भएका अवशेषहरूलाई हेर्छौँ तब पतन आउन लागे झैँ देखिन्छ, तर ती क्षणहरूमा हामी यो याद गर्न सक्छौँ कि परमेश्वरले खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन र निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिनुहुन्छ। यशायाह 61:3। दाउदको जस्तै हामीले सामना गर्ने हरेक परीक्षा भनेको आफैलाई यो सत्यता पुनः याद दिलाउने एउटा मौका हो कि परमेश्वरको अचुक कृपाले हाम्रो प्राणलाई सुरक्षित राख्छ र उहाँको उद्धारमा रमाउने कारण प्रदान गर्छ। आज हामी प्रत्येकलाई यसो भन्न आह्वान गरिएको छ, प्रभु येशू ख्रीष्ट, मलाई तपाईँको अचुक कृपामा मेरो जीवनको पालको किल्ला सुरक्षित साथ गाड्न सहायता गर्नुहोस्, ताकि जीवन र मृत्युमा, सुख र दुःखमा, रोग र स्वास्थ्यमा म रमाउन सकौँ। तपाईँको आजको दिन आशिषमय भएको होस्। जय मसीह।